नमस्कार, म जेपी तिमिल्सिना। आज संसारको उत्कृष्ट शिक्षा पद्धति भएको देश भनेर मानिने फिनल्यान्डको एजुकेसन सिस्टमको बारेमा छलफल गर्न गइरहेको छु। निश्चित पनि हाम्रो जस्तो अल्पविकसित मुलुकलाई विकासको मूल बाटोमा डोर्याउनको लागि यहाँ शिक्षामा आमूल परिवर्तनको खाँचो छ। विश्वमा भइरहेका शैक्षिक परिवर्तनका नयाँ नयाँ तौर तरिकालाई हामीले आत्मसात गर्दै नेपालको आवश्यकता, यहाँको जनताको चाहना, रुचि, क्षमता र यहाँको वास्तविकतामा परिवर्तन गरेर आत्मनिर्भर शिक्षा बनाएर अगाडि बढ्ने एउटा वातावरणको जरुरत परेको छ। स्वाभिमानी नेपाली आत्मनिर्भर रोजगारमूलक वातावरण सिर्जना गराउनको लागि विश्वमा भइरहेका राम्रा शैक्षिक नमुनाहरूको अनुसरण गरेर हाम्रो शिक्षालाई एउटा मूल बाटोमा डोर्याउनको लागि टेवा मिलोस् भन्ने उद्देश्यले फिनल्यान्डको एजुकेसन सिस्टमको बारेमा छोटो चर्चा गर्न गइरहेका छौँ। फिनल्यान्डको परिचय। संसारको उत्कृष्ट शिक्षा पद्धति रहेको र 100% साक्षर भएको फिनल्यान्ड एउटा विकसित मुलुक हो। रुस र स्विडेनको बीच भागमा अवस्थित करिब 3,38,145 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको मुलुक हो फिनल्यान्ड। यो देशको लम्बाइ करिब 1157 किलोमिटर रहेको छ भने सन् 2019 को तथ्याङ्कको आधारमा यहाँको जनसङ्ख्या 5.5 मिलियन रहेको छ। यो देशमा मुख्य दुई भाषाहरू बोलिन्छन्, ती हुन् फिनिस र स्वेडेनी अथवा संसारमै उत्कृष्ट शिक्षा भएको मुलुक, संसारमा सबैभन्दा धेरै जङ्गल भएको मुलुक भनेर यो चिरपरिचित छ। यस देशका केही स्थानमा 51-52 दिनसम्म रात रहिरहन्छ। यहाँ गरिब, धनी, गाउँ, सहर सबै ठाउँका सबै व्यक्तिहरूले अध्ययन गर्ने विद्यालयहरू एकै प्रकार र एउटै स्तरका छन्। शिक्षामा कसैलाई पनि कुनै प्रकारको भेदभाव यहाँ गरिँदैन। हरेक बालक 7 वर्षको उमेरसम्म डे केयर सेन्टरमा रहन्छ भने बालक 7 वर्ष भएपछि मात्रै विद्यालयमा भर्ना गरिन्छ। 7 देखि 17 वर्षको उमेरलाई विद्यालय शिक्षाको अवधि मानिन्छ। यहाँ आधारभूत तहमा अनिवार्य तथा निशुल्क शिक्षाको व्यवस्था रहेको छ। हरेक व्यक्तिले 9 वर्षको अनिवार्य शिक्षा प्राप्त गरेपछि मात्रै स्वेच्छाले साधारण शिक्षा वा व्यावसायिक शिक्षाका रुचि अनुसारका विषय पढ्ने वा कुनै व्यवसाय गर्ने छुट रहेको छ। यसरी फिनल्यान्डको संरचनालाई हेर्ने हो भने त्यो देशमा 310वटा नगरपालिकाहरू रहेका छन्। फिनल्यान्डको राजधानी हेलसिन्की हो र फिनल्यान्डमा मुख्यतया लुथरवाद गिर्जाघर र रूढिवाद गिर्जाघर दुई किसिमका धर्महरू प्रयोग भएका छन् र यहाँको सरकार एकात्मक सङ्घीय गणतन्त्रात्मक मुलुक हो। राष्ट्रपतिमा साउली निनिस्टो हुनुहुन्छ भने प्रधानमन्त्रीमा विश्वकै सबैभन्दा कान्छो प्रधानमन्त्री, महिला प्रधानमन्त्री सन्ना मारिन हुनुहुन्छ। उहाँ 34 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभएको हो र जनघनत्व प्रति वर्ग किलोमिटर 16 जना रहेको छ भने प्रति व्यक्ति आय $50,068 रहेको छ र यो देशको मुद्रा युरो रहेको छ। त्यसकारणले स्विडेन एउटा छुट्टै पहिचान, छुट्टै विशेषता बोकेको एउटा मुलुक हो र यहाँको शिक्षाको उद्देश्यलाई धेरै किसिमबाट व्याख्या विश्लेषण गरेको पाइन्छ र हामीले छोटकरीमा यहाँ तीनटा शिक्षाका उद्देश्यहरूलाई राखेका छौँ। सबै नागरिकलाई गुणस्तरीय शिक्षा प्रदान गरी समान अवसर प्रदान गर्ने, शिक्षामा समानता र उत्कृष्टता प्रदान गर्नु, विद्यार्थीको रुचि, क्षमता, चाहनाको आधारमा शिक्षण गर्नु यहाँको शिक्षाका प्रमुख उद्देश्यहरू हुन्। त्यो उद्देश्यलाई पुरा गर्नको लागि त्यहाँको शैक्षिक वातावरण पनि सोही अनुसार भइरहेको कुराहरूका केही दृश्यहरू यहाँ हामीले देखाइरहेका छौँ। संसारमा सबैभन्दा उत्कृष्ट कारण के हो त, के आधारले यो अवस्था आयो भन्ने सम्बन्धमा मुख्य तीनटा कुराहरूलाई यहाँ राखिएको छ। फिनल्यान्डको संस्कृतिमा सिक्नु र सिकाउनु सबैभन्दा राम्रो काम मानिन्छ। यसै गरी कोही बालक पछाडि नहुन् अथवा लिभ नो चाइल्ड बिहाइन्ड भन्ने एउटा राष्ट्रिय नारा त्यो धेरै मुलुकहरूमा एउटा यसको ठुलो प्रभाव जमाएको छ, जसले गर्दाखेरि कसै पनि निराश्रय हुने वातावरण यहाँ बनेको छैन। त्यसै गरी सबैभन्दा धेरै प्रतिभाशाली व्यक्ति मात्रै शिक्षक हुनु, यी मेन कारणले गर्दाखेरि यहाँको शिक्षा सबैभन्दा बेस्ट हुनेलाई एउटा आधार तयार बनेको मानिन्छ। अब हामी फिनल्यान्डको शैक्षिक संरचनालाई हेर्दा यहाँ धेरै किसिमको धेरै तहहरूमा यहाँको शैक्षिक संरचना बाँडिएको छ। यहाँ डे केयर सेन्टरहरू छन्, जो 6 वर्षभन्दा पहिलेका बालबालिकाहरूलाई खेलाउने, मनोरञ्जन गराउने वातावरण त्यहाँ दिइन्छ र प्री स्कुल 6 र 7 वर्षको बिचमा 1 वर्षको प्री स्कुल छ। आधारभूत तहमा 9 वर्षको 7 वर्षदेखि 16 वर्ष उमेरसम्मका विद्यार्थीहरू रहन्छन् र माध्यमिक तह साधारण माध्यमिक, व्यावहारिक माध्यमिक 3-3 वर्षको रहेको छ। ब्याचलर डिग्रीलाई 4 वर्षको रूपमा यहाँ लिएको छ। ब्याचलरमा पनि व्यावसायिक पोलिटेक्निक टाइपको ब्याचलर र साधारण मानविकी व्यवस्थापन एजुकेसन टाइपको ब्याचलर डिग्री रहेको छ। मास्टर डिग्रीमा पनि 5 देखि 6 वर्षसम्मको विषय अवस्था र फ्याकल्टी अनुसार यहाँ व्यवस्था रहेको छ। शिक्षाको संरचनालाई अझै यसरी पनि हामीले व्यक्त गर्न सक्दछौँ। फिनल्यान्डमा early child education and care, pre primary education, basic education, vocational education, matriculation education, bachelor, master degree यसरी पनि यहाँको एजुकेसनको संरचनालाई विभाजन गरिएको छ। प्रौढ शिक्षाको पनि व्यवस्था छ। साक्षरता, सिपमूलक शिक्षा कसरी गराउने, त्यसको लागि चाहिँ स्पोर्ट इन्स्टिट्युटहरू, स्टडी सेन्टरहरू, summer university, folk high schools, adult education centre, literature adult education centre यसरी विभाजन गरिएको छ। अझै 2011 को तथ्याङ्कलाई हेर्ने हो भने यहाँको शैक्षिक संरचनालाई early childhood education, primary education, lower secondary education, upper secondary education, post secondary अथवा non tertiary education, bachelor or equivalent education, masters or equivalent education, doctor or equivalent education रूपमा पनि विभाजन गरिएको पाइन्छ। अझै सारांशमा भन्नुपर्दा फिनल्यान्डको एजुकेसन सिस्टमको सारलाई हामीले freedom of choice, autonomy is granted to education, education is a priority, well compound teachers, learning through play, state school छ, यसरी पनि राखेको हामीले पाउँछौँ। अब हामी सबैभन्दा उत्कृष्ट शिक्षाका विशेषताहरू के हुन् त, जो हाम्रो जस्तो अल्पविकसित देशहरूले के सिक्नुपर्ने छ त भन्ने सम्बन्धमा फिनल्यान्डका शिक्षाका विशेषताहरूलाई हामीले छलफल गर्न गइरहेका छौँ। शिक्षा सर्वसुलभ र सरकारी। सबै विद्यालयहरू तथा विश्वविद्यालयहरूको शिक्षा निशुल्क छ। पढाइ लेखाइ तथा खाजा खर्च सबै सरकारले व्यवस्थापन गरेको छ। अधिकांश स्कुलहरू घरपायक छन्। यदि यदाकदा यातायातका साधन प्रयोग गर्नुपर्ने भए सरकारले पनि सबै व्यवस्था गरिदिएको हुन्छ। यहाँ 99% विद्यार्थीहरू सरकारी विद्यालयमा पढ्ने व्यवस्था गरेको छ।
स्वागत विद्यालय वातावरण हुन्छ। यसमा विद्यालयलाई घरको भन्दा रमाइलो वातावरण बनाइन्छ। यहाँ घरमा भन्दा धेरै सुविधाहरू, छुटहरू, अवसरहरू, छनौटहरूको व्यवस्था गरिएको हुन्छ। स्कुलहरू धेरै ठुला हुँदैनन्। शिक्षक र प्रिन्सिपल सबैले विद्यार्थीहरूलाई चिन्दछन्। सबै आपसमा साथी र सहयोगी जस्ता हुन्छन्। अर्को, विद्यार्थीहरूलाई निश्चित परीक्षा दिनु पर्दैन। हाम्रो जस्तो पटक पटक परीक्षा हुँदैन। हरेक कक्षामा आन्तरिक मूल्याङ्कनका आधारमा कक्षा चलाइन्छ। एउटै कक्षामा कक्षा दोहोऱ्याउनु पाइँदैन। कानुनी रूपमै कक्षा दोहोऱ्याउनु निषेध गरिएको छ। कक्षा शिक्षकले विद्यार्थीलाई ग्रेडिङ गर्दछ। अनुत्तीर्ण हुने व्यवस्था छैन। कसरी खुसी, रमाइलो र स्वस्थसँग पढाइ लेखाइ हुन्छ त्यसमा ध्यान दिइन्छ। आधारभूत तहको अन्त्यमा मात्रै केही विषयको राष्ट्रिय स्तरको परीक्षा हुन्छ यहाँको सिस्टममा। यसै गरी विद्यालयमा विद्यालय समय अति छोटो हुन्छ। फिनल्यान्डमा विद्यालय बिहान 9 वा 9:45 देखि 2 वा 2:45 बजेसम्म मात्रै सञ्चालन हुन्छ। एक दिनमा दुईवटा कक्षा दिनुपर्दछ। एउटा कक्षामा 45 मिनटको पिरियड हुन्छ, त्यसमा 15 मिनट आराम गर्ने व्यवस्था गरिएको हुन्छ। ग्रेड टिचिङको व्यवस्था छ। यहाँ आधारभूत तहमा 6 वर्षसम्म एउटै शिक्षकले निरन्तर पढाउने र ग्रेडिङ गर्ने काम गर्दछ। शिक्षकप्रति उच्च सम्मानको व्यवस्था छ। यहाँ डाक्टर, इन्जिनियर भन्दा शिक्षकको सम्मान राम्रो पाइन्छ। शिक्षकले दिनमा 4 घन्टा मात्रै पढाउनु पर्दछ। विद्यालयमा शिक्षकलाई आराम गर्ने छुट्टै कोठाको व्यवस्था हुन्छ। यहाँ जुनसुकै तहको शिक्षक हुनको लागि न्यूनतम डिग्री तह उत्तीर्ण गर्नुपर्दछ। स्नातक तहमा उत्तीर्णहरूमध्ये अथवा 10% उच्चतम अङ्क प्राप्त गर्नेहरूमध्येबाट थप विभिन्न तालिम दिएर मनोवैज्ञानिक परीक्षा उत्तीर्ण गरे पश्चात मात्र यहाँ शिक्षक बन्न पाइने परिपाटी रहेको छ। ढिलो उमेरमा विद्यालय भर्ना हुने हरेक बालक 7 वर्षसम्म डे केयरमा जान्छ र विद्यालयमा 7 वर्ष पुगेपछि मात्रै भर्ना गरिन्छ। 7 देखि 16 वर्षको विद्यालय शिक्षा हुन्छ, जो सबैलाई निशुल्क र अनिवार्य गरिएको छ। शिक्षा व्यावसायिक तथा प्रयोगात्मक, सैद्धान्तिकभन्दा प्रयोगात्मक तथा व्यावहारिक ज्ञानमा जोड दिन्छ। दण्ड र सजाय पूर्णतया निषेध गरिएको छ। आत्मसम्मान, माया, सद्भाव र संस्कार शिक्षामा जोड दिइन्छ। विद्यार्थीको वैयक्तिक भिन्नतालाई र रुचिलाई पहिचान गरी शिक्षण गरिने परिपाटीको व्यवस्था गरिएको छ। गृहकार्य अति न्यून हुने, संसारमै सबैभन्दा थोरै गृहकार्य फिनल्यान्डमा दिइन्छ। हरेक बालक स्वतन्त्र रूपमा घरमा खेल्न, डुल्न, मनोरञ्जन गर्न पाउन् भनेर गृहकार्य दिइँदैन। कुनै विषयमा बढीमा आधा घन्टासम्मको मात्र गृहकार्य दिइन्छ। त्यो पनि एउटा सृजनात्मक किसिमको गृहकार्य यहाँ दिने चलन रहेको छ। सिकाइ प्रतिस्पर्धा नभई सहयोगीको रूपमा विद्यार्थीहरूबीच प्रतिस्पर्धा नभएर सहयोग र समझदारी सिर्जना गर्ने गरिन्छ। प्रतिस्पर्धाले त अविश्वास, रिस, राग र प्रतिरोध हुने भएकाले शिक्षाले सानैदेखि सचेत गराउँछ। सानै उमेरबाट एउटाले अर्कोलाई सहयोग, सम्मान गर्ने भावनाको विकास गराउने एउटा राम्रो मानवीयताको आधारमा बालमैत्रीक वातावरण बनाउने चलन रहेको छ। शिक्षक तथा विद्यार्थीहरूलाई सिकाइ अनुकूल विद्यालय सञ्चालन गरिएको हुन्छ। विद्यार्थीलाई स्वतःस्फूर्त जिज्ञासा तथा सिप जागृत हुने खालको सामग्री राखिएको हुन्छ। सबैलाई समान ज्ञान दिने, कमजोरलाई बढी प्राथमिकता दिने गरिन्छ। कमजोरलाई कक्षा दोहोऱ्याउन कानुनी रूपमै निषेध गरिएकोले सहयोगी वातावरण बनाई शिक्षामा समान अवसर सिर्जना गर्ने एउटा यहाँ रमाइलो परिपाटी रहेको छ। यहाँको सिकाइ वातावरण शिक्षक विद्यार्थीहरूको अनुपात यहाँ आधारभूत तहमा एकजना शिक्षक बराबर 14 जना विद्यार्थीहरू रहेका हुन्छन्। त्यस्तै गरेर 200 जना विद्यार्थी बराबर एकजना सल्लाहकारको व्यवस्था गरिएको हुन्छ। हरेक विद्यार्थी वर्षमा कम्तीमा 2 पटक भ्रमण गरिनु पर्दछ। आधारभूत तहमा प्रत्येक कक्षा 20 जना विद्यार्थीको पनि व्यवस्था गरेको पाइन्छ। विद्यार्थीलाई उत्प्रेरणात्मक कार्यक्रमहरू दिइन्छ। विद्यार्थीले एक्लै वा समूहमा कार्य गर्दछन्। हरेकलाई सक्रिय सहभागी हुन प्रोत्साहन गरिन्छ। विभिन्न मोटिभेसनल कार्यक्रम तथा गतिविधिहरू सञ्चालन गर्ने वातावरण यहाँ सिर्जना गरिएको हुन्छ। विद्यार्थीहरूमा छनौटको स्वतन्त्रता हुन्छ। आधारभूत तहमा विद्यार्थीले इच्छा अनुसारका भाषा वा विद्यालयमा पढ्न स्वतन्त्रता हुन्छ भने माध्यमिक तहमा साधारण शिक्षा वा व्यावसायिक शिक्षाको विषय कुन पढ्ने भन्ने छनौट गर्ने अधिकार विद्यार्थीहरूमा हुन्छ। शिक्षकहरूलाई निरन्तर तालिमको व्यवस्था हुन्छ। शिक्षकलाई मनोवैज्ञानिक सिप तथा विषयगत सिकाइको निरन्तर तालिम दिइन्छ। शिक्षक तालिम विगत र वर्तमानको भन्दा भविष्यको लागि कस्तो जनशक्ति उत्पादन गर्ने भन्ने सम्बन्धमा तालिम दिइन्छ। नेपाल जस्ता अल्पविकसित देशहरूमा 10 वर्ष पहिला कस्तो शिक्षा नीतिहरू सिद्धान्तहरूको आविष्कार भए प्रयोगमा आए त्यसको बारेमा अहिले शिक्षकहरूलाई तालिम दिइन्छ भने फिनल्यान्ड जस्ता विकसित देशहरूमा अब 10 वर्ष 20 वर्षपछि कस्ता चुनौती आउन सक्छन्, त्यसलाई कसरी फेस गर्ने, त्यो ज्ञान कसरी दिने भन्ने ज्ञान एउटा टिचरहरूलाई तालिमको माध्यमबाट पहिले दिएको हुन्छ र अब भविष्यको चुनौती सम्बन्धी विद्यार्थीहरूलाई टिचरहरूले सिकाउने गरेको पाइन्छ। यसरी विद्यालयहरू विकेन्द्रित विद्यालयहरू छन्। सहरमा राम्रा खालका विद्यालय, गुणस्तरीय विद्यालय र गाउँमा कमजोर खालका विद्यालय छैनन्। देशका भौगोलिक वातावरण अनुसार सम्पूर्ण ठाउँमा एउटै प्रकारका, एउटै क्वालिटीका, एउटै वातावरणका विद्यालयहरू एउटा विकेन्द्रित रूपमा यस देशमा वितरण गरिएको छ। यसरी फिनल्यान्डको एजुकेसन संसारको उत्कृष्ट हुनको लागि यहाँको एउटा लर्निङ कन्सेप्ट एउटा पनि एउटा विशिष्ट खालको छ। यहाँको सिकाइ सिद्धान्त कसरी विद्यार्थीहरूले सिक्छन् त भन्ने एउटा विभिन्न विज्ञहरूले तयार गरेको यो पिरामिडलाई आधार मानिएको हुन्छ। यहाँको सिकाइ कन्सेप्टमा धारणामा के छ भने लेक्चर मेथडबाट 5% मात्र विद्यार्थीहरूले सुन्छन्, जसले भन्छ भनेको कुरा 5% मात्रै सुन्छ। रिडिङबाट 10%ले सुन्छ, अडियो भिजुअलबाट 20%ले, डेमोन्स्ट्रेसनबाट 30%ले, डिस्कस ग्रुपबाट 50%ले, प्र्याक्टिकल बाई डुइङबाट 75%, टिचिङ इच ओदर भनेपछि 90% विद्यार्थीहरूले सिक्छन् भन्ने एउटा कन्सेप्ट धारणालाई यसले आत्मसात मानेको छ। हामी कक्षा 1 का विद्यार्थीहरूलाई लेक्चर विधिको प्रयोग गर्दछौँ। बाल विकासका विद्यार्थीहरूलाई पढ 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 भन्ने एउटा त्यो संस्कारको विकास भइरहेको छ। त्यस कारणले नेपाल जस्ता अल्पविकसित देशहरूले यी विकसित देशहरू, यी विश्वमै सबैभन्दा उत्कृष्ट शिक्षा पद्धति प्राप्त गरेका देशहरूबाट अधिकांश कुराहरू हामीले सिक्नुपर्ने हुन्छ र हाम्रो शिक्षा सिकाइको स्ट्रक्चरलाई आमूल परिवर्तनको रूपमा लानुपर्ने हुन्छ। हामी सानो क्लासमा कमजोर खालको व्यक्तिलाई टिचर बनाउँदछौँ, कम शैक्षिक योग्यता भएको, तालिम प्राप्त नभएको व्यक्तिलाई सानो क्लासमा दिने हाम्रो एउटा चलन छ भने यदि शिक्षालाई चेन्ज गर्ने हो भने, शिक्षामा रूपान्तरण गर्ने हो भने शिक्षकको गुणस्तरमा हामीले चेन्ज गर्नुपर्दछ, विद्यार्थीहरूको एउटा वातावरणमा चेन्ज गर्नुपर्दछ, एउटा पेरेन्ट एजुकेसनमा हामीले विशेष ध्यान दिनुपर्दछ। यो भएपछि नेपाल पनि छोटो समयमा विकसित देशहरूको हाराहारीमा जान सक्ने प्रबल सम्भावना रहेको छ। धन्यवाद। र यो कुरामा केही छलफल गर्नुपर्ने, केही सल्लाह सुझाव दिनुपर्ने भएपछि सम्पूर्ण साथीहरूले दिइदिनको लागि अनुरोध गर्दै आज यो संसारकै उत्कृष्ट शिक्षा भनेर मानिएको फिनल्यान्डको एजुकेसनको छोटो छलफलबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।